गायिका नितु पौडेल र सङ्गीतकार बाबुल गिरी धनबहादुर झन्डै 7 वर्षदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। अनामनगर स्थित स्टुडियोमा केही दिन अघि आत्मदाह प्रयास गरेकी नितुको शुक्रबार उपचारको क्रममा मृत्यु भएको छ। बाबुलको स्टुडियोको तलपट्टि नितुको डुर्बिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले साङ्गीतिक करियरलाई पनि अघि बढाउँदै आएकी थिइन्। सुरु सुरुमा नितुको प्रेममा बाबुल मोहित जस्तै थिए। नितुसँगको एकोहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछन्। केही समयपछि यी दुईजनाको दुईतर्फी प्रेम मौलायो र नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ थियो। स्रोतका अनुसार उनी नितुको कोठामा बस्ने आउने जाने पनि गर्थे, साङ्गीतिक सहकार्य पनि गरे। धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले एक दशकभन्दा लामो समयदेखि साङ्गीतिक करियरलाई अगाडि बढाइन्। उनी राम्रो गाउने मेहनती गायिका पनि हुन्, स्रोतले भनेको छ। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच खटपट चल्न थालेको थियो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुलाई परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव पनि ल्याए, तर नितुले बाबुलसँग बाहेक अरूसँग विवाह नगर्ने अडान लिइन्। उमेरले 30 वर्ष पुग्न लागेकी नितुलाई परिवारले विवाहको लागि दबाब दिन थालेपछि उनले बाबुलाई चाँडो विवाह गर्न दबाब दिइरहेकी थिइन्। स्रोतका अनुसार 7-8 महिना यता बाबुलले विवाह टार्दै आएका थिए। 6 महिना यता त उनीहरूबीच विवाहलाई लिएर झगडा हुँदै आएको थियो। विवाहलाई लिएर दिनहुँ झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्नेसम्म बताउन थालेको स्रोत बताउँछन्। त्यसपछिका महिनामा नितुमा डिप्रेसनको समस्या देखिन थाल्यो। टोलाउने एकोहोरिने देख्नु भएको थियो। स्रोत भन्छ, आत्मदाह गर्नुहोला भनेर हामीले सोचेका पनि थिएनौँ। मुख्यत विवाहको लागि नितुले दबाब दिएर र त्यसलाई बाबुलले टार्ने प्रयास हुँदा झगडा निम्तिएको देखिन्छ। बाबुल पछिल्लो समयका चर्चित सङ्गीतकार हुन्। गायिका पौडेलको एक साताको उपचारपछि हिजो शुक्रबार मृत्यु भएको छ। कृतिपुर स्थित अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषणा गरेका थिए। 1 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बताइन्छ। यता गायिका नितु पौडेलको मृत्यु भएपछि उनका दाई गणेश पौडेलले बाबुल विरुद्ध आत्मदाह दुरुत्साहनको जाहेरी प्रहरी वृत्त सिंहदरबारमा दिएका छन्।